हेलो नमस्ते अनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी इन्स्टाग्राम कसरी चलाउने हैन, कसरी चलाउने भन्दाखेरि तपाईहरुलाई सबैलाई फेरि इन्स्टाग्राम चलाउन आइहाल्छ हैन। यस्तो भिडियो नि के हेर्नु भन्नु होला फेरि हैन। इन्स्टाग्राम चलाउने होइन कि यो हाम्रो इन्स्टाग्रामको पर्सनल एकाउन्टलाई चाहिँ प्रोफेसनल बिजनेस एकाउन्टमा कसरी कन्भर्ट गर्ने भनेर हेर्दैछौँ है आज हामी। जस्तै यो इन्स्टाग्राम भनेको त लाइक टाइम पास जस्तो लाग्छ क्या मलाई त हैन। यो अब एक किसिमले भन्दाखेरि चाहिँ आज म तपाईहरुलाई टाइम कसरी पास गर्ने त्यो भन्छु है त। इन्स्टाग्राम पर्सनल एकाउन्ट युज गर्नुभन्दा ट्विटर युज गर्नु बेस्ट है। यो चाहिँ म आफूलाई लागेको कुरा होइन, र म पनि यो इन्स्टाग्राम चाहिँ त्यति धेरै युज त गर्दिनँ है। र तपाईँलाई यसलाई चाहिँ सुरुमा डाउनलोड गर्नको लागि आइफोनमा भने एप स्टोर होइन, अनि त्यसपछि अब एन्ड्रोइडमा भए प्ले स्टोरबाट तपाईँले यसरी इन्स्टाग्राम भनेर सर्च गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ होइन। ओपन भन्ने अप्सन छ है, र तपाईँले ओपनमा गएर क्लिक गर्नुभयो भने के हुन्छ त यो होइन, मेरो चाहिँ यो इन्स्टल गरिसकेको भएर मात्रै त्यो ओपन भनेको चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुभएको छैन भने होइन। र तपाईँले अब यसलाई त्यसपछि यो क्रिएट न्यू एकाउन्ट भन्ने अप्सन छ, यो क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँले दुईवटा अप्सनहरू दिन्छ, फोनबाट अथवा इमेलबाट। तपाईँले त्यहाँबाट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। Just next, password, verification code अनि आयो होइन, बन्यो होइन। जस्तै मसँग चाहिँ पहिलेदेखि एकाउन्ट भएकोले मैले चाहिँ के गर्छु त लगइन गर्छु होइन। र म त्यति धेरै युजर होइन क्या यो यसको होइन, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई के गर्छु भन्दाखेरि फेसबुकबाट कनेक्ट गराउँछु होइन। अनि फेसबुकबाट कनेक्ट गराएपछि त के पनि चाहिएन होइन। जस्ट ओके कन्टिन्यू एज आफ्नो नेम होइन। अनि यसले नोटिफिकेसन पठाउने कि नपठाउने भनेर सोध्छ। म चाहिँ के गर्छु भन्दाखेरि don't allow होइन, मोबाइलमा नोटिफिकेसन आइरह्यो भने झ्याउ हुन्छ क्या है। र त्यो चाहिँ के भयो त तपाईँलाई हो, तपाईँको इन्स्टाग्रामको न्युजहरू आउने ठाउँ होइन, न्यू फिड्स भने चाहिँ के भन्छ होइन, त्यस्तै ओके। र तपाईँले टपमा देख्नुहुन्छ त्यो 5 भने चाहिँ यो चाहिँ 5वटा मेसेजहरू है, मेसेजहरू चाहिँ नहेरौँ होला होइन। यसमा चाहिँ त्यसमा चाहिँ जे होस् तपाईँको मेसेजहरू आउँछ होइन। र अनि अब अर्को छ, तपाईँले यहाँ टपमा देख्नुहुन्छ होममा क्लिक गऱ्यो भने यो टपमा आउँछ। र तपाईँले यतापट्टि यो बाइनोकुलर कि के समथिङ यस्तै छ सर्च होइन। ओके, सर्च अप्सनमा यस्तो आउँछ होइन। र तपाईँलाई जस्तै यो आइजिटिभी भनेको छ, सपमा क्लिक गर्नुभयो भने सपको सामानहरू देखाउला होइन। हो ओके, यी लुगाहरू यताउता के देखायो नि होइन। ट्राभल भनेको जस्तै घुम्न जाने ठाउँमा देखाउला तपाईँलाई है। अनि त्यसपछि यहाँ आउँछ आर्ट, फुड, स्टाइल होइन। फुड हेर्नु के ल, फुडमा तपाईँलाई देखाउँछ होइन, खानेकुराहरू, चिकनहरू है काटिरहेको छ नि ओके होइन। र यो सर्चमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब सर्च गर्ने, तपाईँलाई चाहिँ के कुरा चाहिँ सर्च गर्न मन छ त्यो कुरा सर्च गर्न सक्नुहुन्छ है। जस्तै अब मैले चाहिँ यहाँ अस्ति सर्च गरेको थिएँ होइन, यो चाहिँ हाम्रो सर्चिङ अप्सनहरूको हो होइन। Okay, Nepal online school yoga होइन, यताउता छ है। अनि त्यसपछि जस्तै अब तपाईँले सर्च गर्नु पऱ्यो भने हो, जस्तो मैले आफ्नो नेमलाई सर्च गरेँ होइन ओके, यसरी चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ है। र अब यस्तै गरेर चाहिँ तपाईँलाई छ अर्को यतापट्टि यो प्लसमा देखाएको छ है। यो प्लसमा चाहिँ तपाईँले आफ्नो फोटोहरू अपलोड गर्न सक्नुहुन्छ यहाँ। जस्तै यो फोटो आयो है, तपाईँले आफ्नो मोबाइलमा भएको फोटोहरू है, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि नेक्स्ट गरिदिनुहोस् है। अनि तपाईँले नेक्स्ट गरिदिनु भइसकेपछि तपाईँलाई फिल्टर देखाउँछ यसले, कुन चाहिँ फिल्टरमा आफूले फोटो अपलोड गर्ने भनेर। त्यो फिल्टरमा तपाईँले चाहिँ चुज गरेर नेक्स्ट गरिदिनुहोस् होइन। अनि त्यसपछि अब तपाईँले यहाँबाट चाहिँ आफ्नो साथीले ट्याग गर्न चाहनुहुन्छ भने ट्याग गर्न, लोकेसन दिनुहोस् अनि लोकेसन होइन, फेसबुकमा पनि पठाउन सक्नुहुन्छ नि यसरी फेसबुकमा होइन, automatically share to your Facebook होइन। मैले चाहिँ सेयर गरिनँ होइन। हो यसरी चाहिँ अपलोड गर्न सकिन्छ है। खेर यो त सबैले जानेकै कुरा होला मेबी होइन। तपाईँलाई जानकारी छैन भने भन्न सक्नुहुन्छ है, हामी चाहिँ डिटेलमा पनि सिकाइदिन्छौँ। र अर्को यो प्लस यो हट जस्तो छ नि, यो यसमा चाहिँ तपाईँलाई देखाउँछ एक्टिभिटी टुडे होइन, कसले चाहिँ तपाईँलाई फलो रिक्वेस्ट पठाएको छ होइन, यसरी चाहिँ आउँछ है। तपाईँको विकको भयो, यो मन्थको चाहिँ एक्टिभिटी होइन। अनि त्यसपछि अर्को आउँछ यो हाम्रो, यो चाहिँ आफ्नो प्रोफेसनल है, सरी आफ्नो पर्सनल होइन। तपाईँको चाहिँ आफ्नै भयो, कतिजना फलोवर्स, कतिवटा पोस्ट, कतिजनाले फलो गरेको छ यो होइन। यहाँ तलपट्टि बर्थडे ह्याप्पी यो त यताउता देख्न सक्नुहुन्छ नि, यो चाहिँ के हो त हाइलाइटेड पोस्ट भयो है। र तपाईँलाई चाहिँ होइन, तपाईँले यसलाई अब हाइलाइट कसरी राख्ने त भन्दाखेरि यो प्लसमा क्लिक गर्नुभयो भने तपाईँले अझसम्म अपलोड गर्नुभएको यहाँ चाहिँ यसरी देखाउँछ होइन। र त्यसरी अब कुन चाहिँलाई चाहिँ हाइलाइटेड गर्ने भन्नुभयो भने यसलाई यसरी नेक्स्ट गरिदिनु भयो भने अब यहाँ हाइलाइटमा के लेख्ने त हो याड, अब के भयो त हाइलाइटेड भयो है। यो हो, यो चाहिँ के भयो त हाइलाइट भयो। 33W भनेर चाहिँ विक पहिला चाहिँ गरेको। यसलाई रिमुभ गरिदिनु पऱ्यो भने रिमुभ फ्रम हाइलाइट, रिमुभ हो, यो चाहिँ के भयो त रिमुभ भयो। र अब होइन, अब हामी सेटिङमा हेर्दैछौँ है त। जस्तै एडिट प्रोफाइल, तपाईँको आफ्नो पर्सनल प्रोफाइल कसरी एडिट गर्ने त, एडिटमा क्लिक गर्नुहोस्, चेन्ज प्रोफाइल पिक्चर भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको आफ्नो प्रोफाइल पिक्चर चाहिँ तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। रिमुभलाई फालिदिने होइन, फेसबुकबाट इम्पोर्ट गर्न चाहनुहुन्छ भने इम्पोर्ट फ्रम फेसबुक। अब अहिले होइन लाइभ फोटो खिच्न चाहनुहुन्छ भने टेक फोटो होइन, लाइब्रेरीबाट चाहिँ लिन चाहनुहुन्छ भने चुज फ्रम लाइब्रेरी है। अनि डन गरिदिनु भएपछि चेन्ज हुन्छ। नेम, युजर नेम भइहाल्यो। वेबसाइट छ भने वेबसाइट दिन सक्नुहुन्छ, आफ्नो बायो के छ त्यो के को बारेमा राख्न सक्नुहुन्छ होइन। स्विच टु प्रोफेसनल एकाउन्ट यसरी यहाँबाट गर्नु पनि सक्नुहुन्छ होइन। पर्सनल इन्फर्मेसन सेटिङ छ होइन, हामी यो स्विच टु प्रोफेसनल एकाउन्ट के छ अहिले हेर्छौँ है त। डन गरिदिनुहोस् हो। र अब हामी यो टपमा देख्न सक्नुहुन्छ है, यो चाहिँ यो ब्याट्रीको 65 भन्दा तलपट्टि तिनवटा धर्कोहरू छ होइन। यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने सेटिङको देख्न सक्नुहुन्छ होइन। सेटिङमा क्लिक गरिसकेपछि फलो एन्ड इन्भाइट एक्टिभिटी होइन, यताउता सबै छ है। नोटिफिकेसन प्राइभेसी है, तपाईँले यसको बारेमा जानकारी छैन भने चाहिँ हामीलाई चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होइन। हामी यसको चाहिँ स्टेप बाई स्टेप चाहिँ तपाईँले चाहिँ भिडियो बनाएर पनि चाहिँ पठाउँछौँ है, कसरी गर्ने भनेर होइन। यो नोटिफिकेसनको छ, जस्तै नोटिफिकेसन हेर्नुहोस् है त। तपाईँलाई अब नोटिफिकेसनको जस्तै पोस्ट, स्टोरेज एन्ड कमेन्ट भनेको छ नि, को कोले हेर्ने त होइन, एभ्री वान सबैजनाले हेर्ने हो कि होइन, फ्रम पिपल I follow, कसले कसले फलो गरेको छ, फलो गरेको छैन, कस्तोले हेर्ने के हेर्ने, तपाईँले सबै यो यहाँबाट चाहिँ यसरी मिलाउन सक्नुहुन्छ है। तपाईँको पोस्टहरू, तपाईँको स्टोरीहरू होइन, स्टोरिजहरू है। जस्तै अब हाम्रो आजको मेन एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि कसरी चाहिँ यो पर्सनल एकाउन्टलाई प्रोफेसनल एकाउन्टमा कन्भर्ट गर्ने भन्ने हो होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो देखाउँछु है त। जस्तै तपाईँ अब एकाउन्टमा गएर हो सेभ क्लोज फ्रेन्ड होइन, अब कुनै पनि साथीलाई तपाईँले एउटा चाहिँ क्लोज फ्रेन्डको सर्कल पनि बनाउन सक्नुहुन्छ होइन। ल्याङ्ग्वेजहरू, लिङ्क एकाउन्टहरू होइन, लिङ्क एकाउन्ट हेर्नु है त हो। फेसबुक लिङ्क छ, ट्विटरमा हो, अब के के छ यहाँ है। यसरी चाहिँ तपाईँले चाहिँ अरू एकाउन्टहरूलाई पनि यो इन्स्टाग्रामसँग चाहिँ लिङ्क गराउन सक्नुहुन्छ। र तपाईँले तल देख्न सक्नुहुन्छ स्विच टु प्रोफेसनल एकाउन्ट भनेको छ नि हो, यसमा क्लिक गर्नुभयो भने दुईवटा अप्सन देखाउँछ, क्रिएटर र बिजनेस। अब जस्तै तपाईँ अब युट्युब चलाउनुहुन्छ होइन, अब तपाईँको चाहिँ काम चाहिँ अब युट्युबमा चाहिँ विभिन्न भिडियोहरू हाल्नुहुन्छ भने तपाईँ चाहिँ यो क्रिएटर एकाउन्ट बनाउनु भयो भने हुन्छ होइन। यो त्यति धेरै डिफ्रेन्स छैन, सेम सेम नै हो होइन। जस्तै अब चाहिँ अब हामीले चाहिँ अब बिजनेस, जस्तै अब तपाईँको चाहिँ अब आइटीको अफिसहरू, IT कम्पनीहरू होइन, IT सर्भिसहरू दिनुहुन्छ। जस्तै अब लुगाको चाहिँ अब व्यापार होला, केही होला होइन। त्यस्तै गरेर चाहिँ तपाईँले अनलाइनमा सामानहरू डेलिभर गर्नुहुन्छ, के गर्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको लागि बेस्ट हुन्छ बिजनेस है त। नेक्स्ट फेरि कन्टिन्यू गरिदिनुहोस् हो। जस्तै अब तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है, कम्प्युटर एन्ड इन्टरनेट वेबसाइट भनेको छ, तपाईँलाई के चाहिन्छ होइन, सपिङ एन्ड रिटेलर्स होइन। ओके, मैले चाहिँ कम्प्युटर यही चुज गरेँ, नेक्स्ट है। त्यसपछि तपाईँलाई यसमा आउँछ ओके, तपाईँको आफ्नो इन्फर्मेसनहरू हो, इमेल छ, फोन नम्बर छ, अनि के के छ, एड्रेस छ। एड्रेस चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ है यसरी होइन। अनि के हुन्छ त्यसपछि नेक्स्ट है, ओके, कनेक्ट टु फेसबुक भनेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ फेसबुकसँग चाहिँ आफ्नो पेजसँग पनि कनेक्ट गर्न सक्नुहुन्छ होइन। र मैले चाहिँ यसलाई गरिनँ अहिले है, स्किप गरिदिएँ। अनि गो टु प्रोफाइल हो। ओके, यो चाहिँ हाम्रो के भयो त, तपाईँले केही त चेन्ज देख्नुभयो होला है। अहिले हाम्रो पर्सनल एकाउन्ट र अहिलेको प्रोफेसनल एकाउन्टमा जस्तै यसमा एडिट प्रोफाइलभन्दा तलपट्टि यो तिनवटा बटनहरू आएको थिएन है, अहिले यसमा आएको छ होइन। जस्तै अब कन्ट्याक्ट इन्फर्मेसनमा हेर्नुभयो भने तपाईँले दुईवटा कल र इमेल देख्न सक्नुहुन्छ हो। अनि यसमा चाहिँ अब हाम्रो के छ त, एक्टिभिटी के भएको छ त्यो हेर्न सक्छौँ हामीले हो। लास्ट 7 डेजमा के भयो होइन, इन्टरेक्सन कतिसँग भयो, के भयो होइन, अडियन्सहरू कति आछन् के आछन् हो, सबै चाहिँ तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो प्रोफेसनल एकाउन्ट भयो होइन। र अब तपाईँले यसमा चाहिँ पोस्टहरू गर्नु पऱ्यो भने जस्तै आइओटी नेपाल भनेर आयो होइन, जस्तै मैले यसलाई चाहिँ अब नेक्स्ट गरिदिएँ हो, एउटा कुनै फिल्टर चुज गरेँ है, अहिले राम्रो हेर्दा राम्रो भओस् न होइन। ओके, नेक्स्ट गरिदिएँ। अब तपाईँले चाहिँ पोस्ट गर्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँले ह्यासट्यागहरू यो ट्याग युज गर्नुभयो भने तपाईँले एकदम राम्रो क्या, किन भन्दाखेरि हो अरू अरू यही सम्बन्धी पेजहरू छ भने त्यहाँ पनि रेकमेन्ड गरिदिन्छ र सजिलो हुन्छ क्या है तपाईँले पोस्ट गर्नु हुँदाखेरि। र त्यसपछि अब यसको डिस्क्रिप्सन दिनुहोस् होइन हो, यो चाहिँ के हो त, डोर बेल हो, वाइफाई डोर बेल भनौँ न होइन। Okay, wifi DOR door bell is one of the best. Okay, के लेखेँ होइन। तपाईँले चाहिँ आफ्नो प्रडक्टको यसरी चाहिँ दिन सक्नुहुन्छ हो। र तपाईँको वेबसाइट छ भने वेबसाइट लिङ्क पनि दिनुहोस् यहाँनिर होइन, फेसबुकको लिङ्क पनि दिनुहोस्, जति पनि छ तपाईँसँग यो बिजनेससँग रिलेटेड तपाईँले सबै इन्फर्मेसन यसमा दिनुभयो भने एकदम बेस्ट हुन्छ है। जस्तै मैले अब iotnpl.com होइन, NPL okay okay हो .com होइन, ओके गरिदिनुहोस्। अब के हुन्छ तपाईँको यो अपलोड हुन्छ है। तपाईँले यसलाई अलिकति मिलाएर दिनुहोस् है। यो ओके सरी, तपाईँलाई केही कुरा देखाउनु बिर्सेँ है, मैले यसलाई डिलिट गरिदिएँ, फेरि देखाउँछु।
है। ओके, अपलोड, नेक्स्ट होइन, नेक्स्ट केही लेख्नुहोस् ह्यासट्याग दिएर होइन, जस्तै ह्यासट्याग आइओटी, ह्यासट्याग दिँदाखेरि चाहिँ तपाईँले यसरी यो गर्नु हुँदैन है, यो के भन्छ स्पेस दिनु हुँदैन है। जस्तै ओके गरिदिएँ होइन, सेयर। अब तपाईँले यहाँ ट्याग गर्न सक्नुहुन्छ लोकेसन होइन, अब फेसबुकको पेजसँग अहिले हामीले कनेक्ट गरेनौँ नि, हो फेसबुक पेजसँग कनेक्ट गऱ्यो भने तपाईँले फेसबुक पेज, इभन ट्विटर होइन, यो लास्टको के हो यो होइन, हो तपाईँले यसरी चाहिँ कनेक्ट पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ विभिन्न प्लेटफर्ममा अरू अरू सोसल मिडियाहरूमा पनि चाहिँ गर्न सक्नुहुन्छ। र सेयर खिच्दैछ के हुन्छ त, यो सेयर भयो है, म यो अहिले सेयर गरिनँ है। ओके, डिस्कार्ड, ओके होइन, तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ होइन। यो चाहिँ के भयो त, हामीले कसरी अपलोड गर्ने भयो है। र अब अर्को छ तपाईँलाई हो, तपाईँले यो ट्याग गर्नुभएको कुराहरू तपाईँले आफ्नो साथीले ट्याग गरेको त्यसमा देख्न सक्नुहुन्छ। तपाईँको बिजनेसमा पनि यसरी होइन, यसरी ट्यागहरू हुनसक्छ होइन। र तपाईँले अब आफ्नो बिजनेस गर्दै जाँदाखेरि चाहिँ फोटोहरू चाहिँ एकदम रेगुलर पेजमा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले कन्टेन्टहरू एकदम राम्रो होइन, र भिडियो र फोटोको कम्बिनेसन मिलाएर गर्नुभयो भने झन् बेस्ट हुन्छ है। र अब यो प्रोफेसनल एकाउन्टलाई चाहिँ बिजनेस फेरि हाम्रो पर्सनल एकाउन्टमा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ भन्छु है तपाईँलाई अब म है। त्यस्तै गरेर सेटिङमा गएर होइन, अनि एकाउन्टमा हो, यसमा दुईवटा अप्सन देख्नुहुन्छ होइन, switch to creator account and switch to personal account हो। यहाँबाट चाहिँ तपाईँले फेरि पर्सनल एकाउन्टमा चाहिँ पठाउन सक्नुहुन्छ है त है। र अब हाम्रो अर्को छ तपाईँलाई म एउटा सेटिङ होइन, हाम्रो प्राइभेसीको सेक्युरिटीको कुराहरू होइन हो होइन, तपाईँले आफ्नो यो इन्स्टाग्रामलाई चाहिँ प्रोफेसनल एकाउन्टमा लग्नुभयो भने तपाईँले यो टु फ्याक्टर अथेन्टिकेसन गर्नुपर्ने हुन्छ है। यो चाहिँ गर्नुहोस् है, एकदम बेस्ट सेक्योर हुन्छ तपाईँको एप, रिकमेन्डेड होइन, टेक्स्ट है। यो चाहिँ एउटा तपाईँको सेक्युरिटी मेथड हो होइन। तपाईँलाई चाहिँ अब फोन नम्बर हुन्छ तपाईँको, एकदम हाइली सेक्योर हुन्छ यो चाहिँ ट्राई गर्नुहोस् होइन। अनि तपाईँको पासपोर्ट, यो त तपाईँहरूलाई सायद मेबी थाहा भएकै कुराहरू होला है होइन। डाउनलोडको तपाईँले चाहिँ डाटाहरू डाउनलोड गर्न सक्नुहुन्छ सबै आफ्नो इन्स्टाग्रामको होल डाटाहरू है। यसरी चाहिँ तपाईँले इन्स्टाग्राम चलाउन सक्नुहुन्छ फर प्रोफेसनल रिजन होइन। पर्सनल लाइक त यो तपाईँलाई टाइम पास नै हो होइन, जस्ट फोटो हेर्ने, अर्काको फोटोमा लाइक गर्ने, कमेन्ट गर्ने होइन, त्यो मान्छेको इन्ट्रेस्टको कुरा हो है। मैले चाहिँ तपाईँलाई नचलाउनु भन्न खोजेको होइन होइन, तर चलाउँदाखेरि जे कुरो पनि आफूलाई चाहिँ प्रफिट हुने कामहरू गर्नुपर्छ भन्ने मात्रै हो है। हो यसरी आउँछ क्या। जस्तै तपाईँले चाहिँ अब बिजनेसमा गर्नु छ भने प्रमोट now यताउता भनेर चाहिँ यसरी अप्सनहरू आउँछ तपाईँलाई है। जस्तै हाम्रो पर्सनलमा त के हो त आउँदैन होइन, यसरी तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ है। हस्, thank you होइन। तपाईँलाई चाहिँ अब योभन्दा धेरै कुराहरू जान्न मन छ केही छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुललाई डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन। आफूलाई चाहिँ धेरै पनि यो कुराहरू चाहिँ मलाई अब यो गर्दै जाँदाखेरि भएन भन्नुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। नेपाल अनलाइन स्कुलको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। र अब नेपाल अनलाइन स्कुललाई चाहिँ अब फ्री एजुकेसनमा हेल्प गर्न चाहनुहुन्छ भने पनि अलवेज welcome है। अब तपाईँहरूको सहयोग र साथ त हामीलाई सधैँभरि नै चाहिन्छ। हस्, thank you, धन्यवाद।